पृथ्वी कम्पायमान पार्दै एकाएक गर्ल्याम्म रूख ढल्यो। धुलैधुलोको कुइरीमण्डलले आकाश ढाक्यो। चराचुरुङ्गीहरू भुर्र उडे। गुँडभित्रका बचराहरू कति थिचिएर मरे। एकाएक कोलाहलमय र सन्त्रासपूर्ण अवस्था बन्यो। पातले भन्यो- अब केही समय मात्रै बाँकी छ, सबैभन्दा पहिले हामी सुक्ने छौँ। हाँगोले भन्यो- त्यसपछि हाम्रो पालो। अन्तिममा ठूलो सास फेर्दै रूखले भन्यो- तिमीहरू सबैलाई विदा गरिसकेपछि म पनि यस संसारबाट विदा लिनेछु। अझै कहिलेसम्म हामी वन जंगलहरूले मनुष्यको अत्याचार सहने? हाम्रो त सन्तानै सखाप भयो। आखिर त्यो स्वार्थी मनुष्यले तिम्रो काठ प्रयोग गरेर बञ्चराको बिँड बनायो र तिम्रै ज्यान लियो। आफ्ना दुईवटा बचरा गुमाएकी जुरेलीले रुँदै रुँदै भनी। यस लघुकथाको शीर्षक रहेको छ बञ्चरो। यस लघुकथाका लघुकथाकार हुनुहुन्छ मुक्ति गौतम। उहाँले कालापहाड मणिपुरबाट यो लघुकथा सम्प्रेषण गर्नुभएको थियो। यहाँका साहित्यिक आयामहरू अझ योभन्दा सुन्दर हुँदै जाओस्, शुभकामना पनि छ। यदि लघुकथा तपाईंको र आवाज मेरो चाहनुहुन्छ भने तपाईँले तपाईंको लघुकथा मेरै फेसबुकको मेसेन्जरमा या तपाईँले smallworldtvnepal@gmail.com या त तपाईँले हाम्रो लघुकथा केन्द्रमा सम्प्रेषण गरेर पनि साथ दिन सक्नुहुनेछ। यो लघुकथा मसँग पुर्याउनको लागि साथ दिनुभएकोमा हाम्रो लघुकथा केन्द्रका एडमिन लता केसीजीलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। यो साथ र सहयोग सधैँभरि यसरी नै रहिरहनेछ भन्ने आशा पनि लिएको छु। भन्दै आजको लागि तपाईँको सहयात्री तपाईँबाट छुटिँदैछु। पुनः भेट्ने बाचासहित हवस् त, नमस्ते, जय साहित्य।